जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। हामी यो दोस्रो दिनको लगभग अन्तिम सेसनतिर हामी आइरहेका छौँ। यसपछि पनि एउटा छोटो पारिवारिक सेवकाई हुन्छ, यो सेवकाई पश्चात, तर यो सेवकाईसँगै जोडिएको सेवा बिचमा कुनै पनि एउटा गीतको मात्रै ग्यापिङ हुन सक्छ। विशेष कतिपय मेसेन्जर परमेश्वरको दासहरू पहिले आइपुग्नु भयो, कति चाहिँ आउने क्रममा हुनुहुन्छ। यसै कारण हामीले सरसल्लाह गर्दा हुँदै कति नआइपुग्नु भएको कारणले भाइहरूको सल्लाहमा चाहिँ म उभिनुपर्ने भयो। सबै कुरा मिलेर परमेश्वरकै महिमा भएका हुन्। र आज यो बेलुकीको सेवा चाहिँ प्रायः हामीले गोस्पल मिटिङ भनेर भन्छौँ। यो मिटिङको नाम चाहिँ गोस्पल मिटिङ, त सधैँ गोस्पलै आउँछ भन्ने कुरा छैन। गोस्पलै यो समयमा चाहिँ गोस्पलै प्रचार गर्नुपर्छ भन्ने चाहिँ कुनै नियम चाहिँ होइन। यसको मतलब म चाहिँ गोस्पलबाट बाहिर तर्किनको लागि बहाना बनाएको चाहिँ होइन। म चाहिँ प्रायः आज चाहिँ गोस्पल नै मलाई अगुवाई भएको छ, किनभने हामी हाम्रो मध्येमा कतिपय यो उद्धार मुक्तिसँग चाहिँ त्यति अझै पनि क्लियर नभएकोहरू हुनुहुन्छ होला। कतिपय चाहिँ विश्वासीकै घरानामा भए तापनि उद्धार मुक्तिदेखि वञ्चित भएको अवस्थामा हुनुहुन्छ होला। अनि कतिको चाहिँ अझसम्म उद्धारकै विषयमा शङ्का छ होला। अनि गस्पल चाहिँ केवल उद्धार मुक्ति पाएका विश्वासीहरूको लागि मात्रै होइन। गोस्पल हामी प्रत्येक विश्वासीको लागि सधैँको निम्ति सुसमाचारको एउटा यो जुत्ता हो हाम्रो लागि। सुसमाचारका मेलमिलापका जुत्ता लगाऊ भनेको छ नि, यो चाहिँ हाम्रो जीवनमा कन्टिन्यू हुने चाहिँ एउटा गोस्पलको रस्तामा हामी हिँडिरहन्छ। यो एउटा आज्ञा हो नयाँ नियमको। सुसमाचार एउटा आज्ञा हो, जसरी विश्वास एउटा आज्ञा हो, सत्य एउटा आज्ञा हो, धार्मिकता एउटा आज्ञा हो, त्यस्तै सुसमाचार एउटा आज्ञा हो। त्यस कारण बाइबलमा लेखेको छ, तिनीहरूले सुसमाचारलाई पालन गरे, they obeyed the gospel भन्ने शब्द प्रयोग गरेको छ। अनि तिनीहरूले सुसमाचार पालन गरे या तिनीहरूले सुसमाचारलाई पालन गरेनन्। सुसमाचारलाई पालन गर्नेहरूको अवस्था कस्तो हुन्छ र सुसमाचारलाई पालन नगर्नेहरूको हालत के हुन्छ भनेर बाइबलमा बताइएको छ। त्यसकारण सुसमाचार चाहिँ आज्ञा हो, नयाँ नियमको आज्ञा हो, तर यो चाहिँ पहिलो आज्ञा हो जुन पनि आज्ञाहरू मध्येको। यसै कारण यो आज्ञालाई हामीले जीवनभरि नै शिरोधार्य गर्नुपर्छ। अनि सुसमाचारका जुत्ता हामीले जीवनभरि लगाउनुपर्छ। यो जुत्ता लगाएन भने कुनै घडी हाम्रा पाउहरूलाई किला काँटाहरूले चाहिँ घोच्न सक्छ, अनि हामी जोखमी हामी घाइते हुन सक्छौँ। कतिपय अवस्थामा तपाईँ हामी यसरी घायल हुन सक्छौँ। त्यसै कारण जीवनभरि नै हामी यो गोस्पलको मार्गमा हिँडिरहनुपर्छ। त्यसकारण विश्वासीको निम्ति पनि एउटा सेफ्टी हो गोस्पल, उद्धार मुक्ति पाएकाहरूको निम्ति पनि सेफ्टी हो गोस्पल। त्यसैले कसैले मलाई यसरी सोधेका थिए, तपाईँहरू सुसमाचार कसलाई सुनाउनुहुन्छ? मैले उहाँहरूलाई उत्तर दिएको थिएँ, बाइबलले कसलाई सुनाउनु भनेको छ? विश्वास नगरेकालाई, प्रभुलाई नाम नसुनेकालाई सुनाउनुपर्छ भने होइन। प्रभुलाई नसुनेकालाई सुसमाचार, प्रभुको विषयमा नसुनेकालाई सुसमाचार सुनाऊ भन्ने बाइबलमा लेखेको छैन। बाइबलमा प्रभुले यसो भन्नुहुन्छ, जसका कान छन् त्यसले सुनोस् भनेको छ, जसका कानहरू छन् त्यसलाई सुनोस् भनेको छ। अनि मैले उनीहरूलाई सोध्ने गर्थेँ, तपाईँलाई सुन्न तपाईँका कान छन् कि छैनन्? छन्। त्यसो भए सुन्नुहोस्, तपाईँको लागि हो सुसमाचार। यदि तपाईँका कान छैनन् भने तपाईँले सुन्नु नै हुन्न, लुतो न गराई है। किनभने तपाईँको कानै छैनन् भने किन प्रचार भने तपाईँलाई डिस्टर्ब पनि त छैन नि, होइन? कान भएकाले सुन्छन्, तपाईँका कान छैनन् त्यही पनि सुन्नु मन लागेन, बुझेर एकातिर बस्नुहोस्, जसका कान छन् तिनले सुन्छन्। मैले धेरै ठाउँमा यसरी उत्तर दिने गरेको छु। यसै कारण बाइबलले भनेको चाहिँ सुसमाचार चाहिँ जसका कानहरू छन् त्यसले सुनोस्। अनि परमेश्वरको वचन मण्डलीहरूलाई दिएको सन्देश चाहिँ जसको कान छ त्यसले सुनोस्। कानहरू छन् र कान छ भन्ने चाहिँ फरक विषय हो। त्यसै कारण आज हामी कानहरू भनेपछि दुईटा कानहरूको विषयमा कुरा गरिएको हो। यो शारीरिक कानहरू, यो चाहिँ परमेश्वरको वचन सुन्नको लागि हो। अनि सुनाइद्वारा के आउँछ?
विश्वास आउँछ। अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। अनि परमेश्वरको वचन चाहिँ कहाँबाट आउँछ? प्रचारकहरूबाट आउँछ। सुनाउनेहरू नै छैनन् भने कसले गरेर प्रचार गर्छ फेरि? त्यसमा प्रचारकहरूबाट चाहिँ परमेश्वरको वचन आउँछ। अनि प्रचारकहरू कहाँ चाहिँ परमेश्वरबाट आउँछ। केद्वारा आउँछ? पवित्र आत्माद्वारा आउँछ। सबैको इन्टरलिङ्क छ। त्यसै कारण आज हामी हाम्रै जुन पनि यो मिटिङको जुन पनि थेम भर्स छ, यहीँबाट हामी स्टार्ट गर्नेछौँ। कृपया आउनुहोस्, मसँग पल्टाउनुहोस् एफिसीको पत्री 3 अध्याय। यसलाई चाहिँ हजुरहरूसँग जसले पढ्नुहुन्छ माइकमा पढिदिनु भए राम्रो हुन्छ। मसँग इङ्ग्लिस बाइबल भएको कारणले हजुरहरूले पढिदियो भने राम्रो होला। जसले पढ्नुहुन्छ, दाजुभाइ दिदीबहिनी जसले पढे तापनि माइकमा पढ्नुहोस्। माइक प्रोभाइड गरिदिनुहोस् प्लिज।
र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ।
14देखि अन्तिमसम्म यो 21सम्म के कुरा हो हामीले पढेमा अझै राम्रो हुन्छ, तर नपढौँ अहिले, किनभने परमेश्वर दासले दिउँसो बाइबल स्टडीमा हामीलाई पढ्न लगाउनु भएको छ। हाम्रो बिचमा हाम्रा हिन्दी भाइहरू पनि आउनुभएको छ। तपाईँहरू सबैले सायद नेपाली बुझ्नुहुन्न, हामी दुखित छौँ। दुईटा भाषामा गर्नुपर्दा धेरै टाइम लाग्छ, तैपनि केही केही टपिक्सहरू म चाहिँ हिन्दीमा बताइदिने प्रयास गर्नेछु। ओके ब्रदर, हेलो भाइ, बन्जारा भाइ, यता यता इधर इधर देखो, बुझ रहे हैं मेरे सबको? नेपाली समझते हैं सब लोग? जो बंजारे लोग कितने हाथ खड़ा कीजिएगा। हिंदी वाले लोग कितने हैं यहाँ? हाथ खड़ा कीजिएगा। कहाँ कहाँ है बहन लोग? कितने लोग हैं आप लोग? 28 लोग, 30, 29 लोग। ठीक है, बीच बीचमा कुनै त्यस्तो आवश्यक पऱ्यो भने बीच बीचमा कोही टपिक्स म हिन्दीमै बताउँगा। ओके, ठिक छ। हामी अर्को पद पढ्नेछौँ। इजेकियलको पुस्तकमा आउनुहोस्, 16 अध्याय, 16 अध्याय यसको 8 पदलाई प्लिज कसैले पढिदिनुहोस्।
अनि तेरो छेउबाट भएर जाँदा मैले तँलाई हेरे, हेर तेरो समय प्रेमको समय रहेछ। अनि मैले मेरो ओढ्नेको किनार तँमाथि फैलाइदिए र तेरो नाङ्गोपना ढाकिदिए। मैले तँसित कसम खाए अनि तँसित एउटा वाचा बाँधे, प्रभु यहोवा भन्नुहुन्छ, अनि त मेरी भइस्।
अर्को एउटा पद पनि हामी पढ्नेछौँ, उत्पत्तिको पुस्तक 4 अध्याय, उत्पत्तिको पुस्तक 4 अध्याय 14-15 पद।
हेर्नुहोस्, आज तपाईँले मलाई यस पृथ्वीको सतहबाट निकाल्नु भएको छ अनि म तपाईँको उपस्थितिबाट लुकिएको हुनेछु अनि यस पृथ्वीमा म भगुवा वा डुलुवा हुनेछु। अनि यस्तो हुनेछ, जस कसैले मलाई भेट्टाउँछ त्यसले मलाई मार्नेछ। तब परमप्रभुले त्यसलाई भन्नुभयो, यसैले जस कसैले कैनलाई मार्ला त्यसलाई 7 गुणा बदला दिनेछ अनि जस कसैले कैनलाई भेट्टाउला त्यसले त्यसलाई नमारोस् भनी परमप्रभुले त्यसमाथि एउटा चिनो लगाउनुभयो।
हामी सहायताको निम्ति परमेश्वरसँग छोटो प्रार्थना गर्नेछौँ। अझै पनि बाहिर कम्पाउन्डमा हुनुहुन्छ भने कृपया सबैजना भित्र आइदिनुहोस्। हाम्रा भोलिन्टियर भाइ, प्रिय दाजुभाइहरूले सहायता गर्नुहोस्। कम्पाउन्डमा, टेन्टमा कसैलाई चेक गरेर तपाईँहरूले चाहिँ टेन्टमा कसैलाई रहन नदिनुहोस्। र जवान छोराछोरीहरू पनि सबलाई सेवकाईमा पठाउनुहोस् प्लिज। यहाँनिर यो थेम पोहोर साल केही समय अगाडि, पोहोर साल होइन यही साल नै एउटा मिटिङ चाहिँ पोखरामा भएको थियो। त्यतिखेर नै हामीले सल्लाह गरेर कसलाई बोलाउने भन्ने निर्णय गरिए अनुसार हामीले परमेश्वर दास ब्रदर पाउल जकबलाई पुणेबाट हामीले बोलाउने निर्णय गरेका थियौँ र त्यहीँ हामीले सोध्यौँ र उहाँले पोजिटिभ एन्सर दिनुभयो र हामीले तत्कालै थेम पनि उहाँसँगै माग्ने निर्णय भए अनुसार उहाँले नै यो थेम दिनुभयो। र यो थेम चाहिँ बडो अद्भुत थियो, गम्भीर पनि थियो, गहिरो पनि थियो।
त्यसै कारण आज पहिलो दिन बाइबल स्टडीमा हामीले कति कुराहरू हेरिसक्यौँ। मार्मिक थियो, तपाईँले कति बुझ्नुभयो बुझ्नु भएन नआत्तिनुहोस्, बिस्तारै बुझ्छौँ हामीले ती सबै कुराहरू। अनि ती कुराहरू चाहिँ अर्थपूर्ण थिए। अनि एउटा प्रभुमा हामी भरिएर जाने कुरा बडो रोचक, एकदमै उदाहरणसहित उहाँले बताउनु भएको थियो गिलासको पानीलाई लिएर, जसमा चाहिँ समुद्रको पानी कसरी भर्ने। तपाईँले के बुझ्नुभयो? एक एक व्यक्ति एउटा गिलासमा भर्न नसकौँला, लाखौँ करोडौँ गिलासहरूमा, त्यतिमा नै अटाउँदैन, अरबौँ खरबौँ गिलासहरूमा चाहिँ हामीले भर्यौँ भने त होइन, बालुवा समुद्रका बालुवाका कणसरी गिलासहरूमा भर्यौँ भने त समुद्रको पानी अटाउँदैन र? अटाउँछ नि। परमेश्वरले गर्नुभएको प्रतिज्ञा के हो? तेरा सन्तानलाई म समुद्रका बालुवासरी बनाउँछु भन्नुभएको हो नि त। यसै कारण ती सबै गिलासमा अलिअलि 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 हाल्यो भने भरिन्छ, अनि त्यो सबै एक्लै एक्लै रहन्छ। तर बडो मिठो मलाई के लाग्यो, ती गिलासहरू सबै जब युनाइट हुन्छन्, एक हुन्छन्, तिनीहरूको बिचमा फुट हुँदैन। तब ती धेरै गिलासमा गयो भने त्यो एउटै हुन्छ, अनि समुद्र तिनीहरूको बिचमा हुन्छ है। यो बडो बडो एकदम अर्थपूर्ण कुरा थियो। मैले तपाईँलाई रिमाइन्ड गराएको यो कुरा चाहिँ कति मार्मिक छन्। तपाईँले कुरा कति बुझ्नुभयो कति बुझ्नु भएन म जान्दैन, निश्चय नै तपाईँहरूले धेरैले कुरा बुझिरहनु भएको छ। जो आज अर्को एङ्गलबाट केही कुरा आज हामी निहार्छौँ। त्यो उहाँले जुन तरिकाले सिरियलमा जानुभएको छ उहाँकै जिम्मामा छोडिदिउँ है। उहाँले आफ्नो त्यो लेसनलाई अगाडि लिएर जानुहुन्छ, अब त्यसलाई हामीले डिस्टर्ब नगरौँ है। अब हामी छुट्टै एङ्गलबाट हामीले चाहिँ त्यसलाई हेर्ने प्रयास गरौँ। आज मैले छुट्टै एङ्गलबाट यहाँनिर एउटा परमेश्वरको प्रेमको सम्बन्धलाई लिएर, परमेश्वरको प्रेमको लम्बाइ, चौडाइ, गहिराई र उचाइ, यो त हामीले पछि सुन्नै बाँकी छ, त्यो पनि म छुन गइरहेको होइन, किन उहाँले हिन्ट दिइसक्नु भएको छ हामीलाई। तर यहाँनिर यो छुट्टै प्रकारमा एङ्गलमा एउटा मानिसहरूमाथि परमेश्वरको प्रेमको जुन पनि एउटा वास्तविक कुरा छ, अनि प्रेममा यो सृष्टि चलेको छ। परमेश्वरको प्रेम यदि यो संसारमा विद्यमान थिएन भने, यदि परमेश्वरको प्रेम यो संसारले पाउँथेन भने यो संसारको अस्तित्व हुनेवाला थिएन। त्यहाँनिर तपाईँ हामी आज छौँ, हाम्रो अस्तित्व छ, यो परमेश्वरको प्रेमको कारणले छ। यदि परमेश्वरको प्रेम यहाँनिर थिएन भने हाम्रो अस्तित्व हुन्थेन। हम इसलिए हैं क्योंकि परमेश्वर का प्रेम हमारे ऊपर है। यदि परमेश्वर का प्रेम वहां पर नहीं होता तो हम नहीं होते। परमेश्वरको प्रेम हामी माथि छ, यसकारण हामी छौँ। अनि परमेश्वरले तपाईँ हामीलाई चाहिँ हाम्रो बाइबलको एउटा सुसमाचारको एङ्गलबाट हामी हेर्दाखेरि एउटा मुटु भर्स भनेर हामीले चिन्ने एउटा पद, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र जन्माएका पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर चाहिँ यूहन्नाको सुसमाचार 3 अध्यायको 16 पदमा लेखेको। यो त सबलाई कण्ठस्थ, धेरैले तपाईँहरूले यो कुरा जान्दछौँ। परमेश्वरले मानिसलाई कसरी प्रेम गर्नुभएको छ भन्ने कुरा एकदम रहस्यमय कुरा छ। यो सम्बन्धमा संसारमा कति व्यक्तिहरूले गलत बुझ्दाखेरि चाहिँ उनीहरूले पश्चाताप गरेका छन्। मैले कतिचोटि भन्ने गरेको छु, एकजना परमेश्वरको दासले एकचोटि, उनी चाहिँ पहिला एकदम सक्रिय त थिए, तर परमेश्वरको प्रेमलाई बुझ्न सकेका थिएनन्। पापले परमेश्वरलाई हुनसम्मको रिस उठाएको छ, अनि त्यो रिस चाहिँ मानिसमाथि परमेश्वरले खनाउनको निम्ति उहाँ आतुर हुनुहुन्छ। जुन दिन उहाँले चाहिँ त्यो रिस खनाउनुहुन्छ, कसैले थेग्नेवाला छैन। परमेश्वरको रिसदेखि बाँच्न चाहन्छौ भने छिटो पश्चाताप गर, नत्र भने तिमीहरू खतम हुनेछौ भन्दै उनले यस्तो प्रचार गर्थे कि मान्छे थुरथुर काम्थे उसको प्रचारमा। थुरथुर कामेर डराएर काँप्दै उनीहरूले घोडा देखेर पश्चाताप गर्थे, हजारौँ हजारले पश्चाताप गरे। तरै पनि धेरै मण्डलीहरू स्थापना पनि गरे उनले। तर धेरै समयपछि उनको होस खुल्यो। एकजना व्यक्तिले जब प्रेमको प्रचार गरिरहेका थिए, सुसमाचार प्रचार गर्दा यूहन्ना 3:16 थेम बनाएर जब उनले प्रेमको प्रचार गरिरहेका थिए, त्यतिखेर यस्तै ठुलो सभामा त्यो उनको साथी प्रचारक बोलिरहेका थिए, जसले प्रेमको प्रचार गरिरहेका थिए। उनी बोल्दा बोल्दै ती परमेश्वरका दास जुरुक्क उठेर त्यो म्यासेन्जरलाई च्याप्प सम्हालेर सभातिर हेरेर भन्छन्, I was wrong till today.
म आजसम्म गलत थिएँ, मेरो अन्डरस्ट्यान्डिङ आजसम्म गलत थियो, मैले गलत बुझेको थिएँ बाइबल, परमेश्वरलाई मैले गलत बुझेको थिएँ। यसै कारण म मेरो भुललाई स्वीकार्छु, मेरो डक्ट्रिन मैले झुटा शिक्षा प्रचार गरेको आज म खेद प्रकट गर्छु भनेर ती हजारौं मानिसहरूको सामने उनले चाहिँ आफ्नो गल्तीलाई स्वीकारिदिए। मैले यो कुरा अस्ति यहाँ हाम्रो पश्चिम जति यो प्रार्थनाको फास्टिङ प्रेयरमा पनि यो कुरा बताएको थिएँ कि हाम्रा सेवा गर्नेहरूले कस्तो बोझ राख्नुपर्छ भन्ने विषयमा। यसै कारण जब त्यो कुराले चाहिँ त्यो माहौल यस्तो यस्तो स्तब्ध बनाइदियो त्यो माहौललाई, अब ती व्यक्तिलाई कसरी त्यो माहौलले स्वीकार्ने, बडो अडचन खडा भयो त्यहाँनिर चाहिँ। अब उनीद्वारा सञ्चालित त्यत्रा मण्डलीहरू हुन्, उनी नै झुट थिए भने ती मण्डलीको अवस्था के हुन्छ अब? अनि उनले यो पनि घोषणा गरे, उनको साथीलाई भने तिमी केही दिन बसेर चाहिँ हेल्प गरिदेऊ जबसम्म म क्लियर हुँदिनँ अनि मैले मेरो आफ्नो कमजोरीलाई सुधार्दिनँ तबसम्म म सेवा गर्दिनँ भनेर त्यो परमेश्वर दासले सेवा पनि इन्कार गरिदियो। तबसम्म म उभिएर वचन दिन्न, मैले तपाईँहरूमा कुनै सेवकाईको भाग लिन्न, म चाहिँ आफैलाई चुप साइलेन्ट राख्छु केही समय। तब उनले त्यो परमेश्वर दासमा धेरै कुरा सिके। त्यसपछि परमेश्वरको प्रेमको सम्बन्धमा बाइबलबाट सिके। अनि जब तिनले फेरि आफ्नो सेवा सुरु गरे त्यो चाहिँ माइटिली उनी युज भए अनि उनले संसार हल्लाए, अमेरिकालाई त उथल पुथल बनाइदिए उनले। ती व्यक्तिको नाम थाहा पाउनु होला, डिएल मुड्डी हो। तिनको बायोग्राफी पढ्नु भने तपाईँले कुरा पाउनुहुन्छ। मेरो जीवनको एकदमै हार्ट टच सब्जेक्ट हो त्यो चाहिँ, जुन कुराले मेरो जीवनमा चाहिँ उथल पुथलै बनाइदिएको थियो। यस्तो व्यक्ति जसले चाहिँ पब्लिकली आफ्नो गल्तीलाई स्वीकार्न सक्छ, आफ्नो भुललाई चाहिँ कति पनि अप्ठ्यारो नमानिकन सबैको सामने म भुल थिएँ भनेर भन्न सक्छ। कस्तो महान मान्छे! परमेश्वरले यिनै महान मान्छेहरू संसारमा खोजिरहनु भएको छ, यस्तै महान मान्छेहरू। तर आज म त्यो विषयमा गइरहेको छैन। यहाँ चाहिँ परमेश्वरको प्रेम कति महान छ भन्ने कुरालाई उनले चाहिँ त्यसपछि बुझे। अनि त्यसपछि उनले परमेश्वरले पापीमाथि रिस होइन, पापीलाई प्रेम खनाउनको निम्ति आतुर हुनुहुन्छ भन्ने कुरा उनले प्रस्तुत गर्न थाले। पापीलाई नाश पार्ने परमेश्वरको इच्छा होइन, यो चाहिँ न्यायले मागेको कुरा मात्रै हो। न्यायले पापीलाई न्याय गर्छै गर्छ, न्यायमा पापी पर्छै पर्छ। न्यायले पापीलाई छोड्नेवाला छैन, न्यायले पापीलाई नरकमा लानेवाला छ, न्यायले पापीलाई अनन्त अनन्तसम्मको नरकको कुण्डमा तडपाई तडपाइकन मार त्यहाँनिर उसलाई चाहिँ जलाउनेवाला छ, जहाँ त्यसका किरा मर्दैनन्, जहाँ त्यसको आगो निप्दैन, त्यहाँ अनन्तको आगोमा पापीहरूलाई न्यायले चाहिँ सदा सर्वदाको ऐया आठा गराउन चाहन्छ। यो कसैमा हालिएको डर होइन, यो न्यायको सत्यता हो। तर त्यो उनीहरूको तडपन र उनीहरूको क्रन्दन र उनीहरूको अनन्त अनन्तको त्यो रुवावासीमा परमेश्वर चाहिँ अत्तालिनु भएको छ। हुँदैन, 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 मैले सृष्टि गरेका मेरा प्यारा मान्छेहरू त्यो भयावह आगोको कुण्डमा जानु हुँदैन। न्याय उनीहरूको भाग हो अनि परमेश्वर भएको कारणले उहाँ न्यायी हुनुहुन्छ। न्याय नगर्न उहाँले मिल्दैन, किनभने उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। तर न्याय गर्ने उहाँको इच्छा होइन, पापीलाई दण्ड दिने उहाँको इच्छा होइन, कुनै पापीलाई नाश पार्नु उहाँको इच्छा होइन, पापीलाई एक थप्पड हान्नु पनि उहाँको इच्छा होइन, पापीलाई दुःख दिनु पनि उहाँको इच्छा होइन, पापीलाई कोर्रा लाउनु पनि उहाँको इच्छा होइन, पापीको एउटा रौँ समातेर निकाल्नु पनि उहाँको इच्छा होइन। किनभने आफ्ना छोराछोरीको सानो पीडा पनि प्रत्येक बाबुआमालाई दुख्छ। यो त बाबुआमा थाहा पाएको भएकाहरूले, भइसकेकाहरूले महसुस गर्नुभएको विषय हो। आफ्ना छोराछोरीहरूको पीडा प्रत्येक बाबुआमाले सानो पनि सहन सक्दैन। आफू ठुलो पीडा सहेर भए पनि उनीहरूको लागि सानो पीडाबाट उनीहरूले जोगाउन खोज्छन्। त्यसरी परमेश्वर भएर कसरी एउटा मान्छेको विनाशमा परमेश्वर खुसी हुन सक्नुहुन्छ? एउटा मान्छेले दुःख भोगेकोमा कसरी परमेश्वर रमाउन सक्नुहुन्छ? परमेश्वर सक्नुहुन्न। जब किसी का दुख होता है, किसी के दुख में परमेश्वर कभी भी वो खुश नहीं हो सकता है, क्योंकि वो परमेश्वर है, न्यायी परमेश्वर है।
न्यायी परमेश्वर भएको कारणले कसैको दुःखमा परमेश्वर दुखी हुन सक्ने। एजेकियलको पुस्तक 18 अध्यायमा यो कुरा स्पष्ट लेखिएको छ, 32 पदमा, कसैको मृत्युमा उहाँ खुसी हुनुहुन्न। प्लिज।
किनकि जो मर्छ त्यसको मृत्युमा म प्रसन्न हुँदिन, प्रभु यहोवा भन्नुहुन्छ, यसकारण आफूलाई फर्काऊ र बाँच।
हजुर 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 हजुर, आफैलाई फर्काऊ र बाँच। कसैको मृत्युमा उहाँ खुसी हुनुहुन्न। त्यही परमेश्वरले कसैलाई उनको मृत्यु, उनको पापमा दण्ड दिनुहुन्छ भन्ने कुरा होइन। परमेश्वरले न्याय भएको कारणले गर्दा, न्याय भन्ने कुरा परमेश्वरको तर्फबाट सुनाइनु पर्ने भएको कारणले गर्दा परमेश्वरले मार्नुभयो, परमेश्वरले जलप्रलयमा पानी पठाउनु भयो, परमेश्वरले सदम र गमोरामा आगो खसाल्नुभयो, परमेश्वरले यहुदाका छोराहरूलाई मार्नुभयो, परमेश्वरले इजरायलीहरूलाई बाबेलको बन्धुवाईमा पठाइदिनु भयो, परमेश्वरले तिनीहरूका पीठमा कोर्रा बर्साउन लगाउनु भयो, परमेश्वरले तिनीहरूलाई चाहिँ शत्रुहरूको हातमा सुम्पिदिनु भयो। अरे किन गर्नुभयो त परमेश्वरले फेरि? यो त परमेश्वर न्यायी भएको कारणले गर्दा त्यो न्यायको आवाज परमेश्वरले गर्नुभयो भनेर भन्नुपर्ने हुन्छ, भन्नै पर्छ। अयुबलाई परमेश्वरले दुःख दिनुभयो भन्नै पर्छ त्यहाँ। यद्यपि भित्री कारण त हामीलाई थाहा छ नि त। यो चाहिँ परमेश्वर त्यो जिम्मेवारीबाट फेरि त्यो कुराबाट परमेश्वर पन्छिन पनि मिल्दैन फेरि। यही त परमेश्वरलाई अप्ठ्यारो छ। परमेश्वरलाई अप्ठ्यारो केही छ भने एउटै कुरा छ, पापीलाई दण्ड दिनु, पापीलाई नरकमा फाल्नु, नरकमा गएको हेर्नु परमेश्वरले सक्दै नसक्ने विषय हो। एकजना मानिसले मलाई भने, जो चाहिँ अन्य एउटा फल्स डक्ट्रिनलाई प्रचार गर्ने मान्छे हुन्, तिनले भने मानिस नरक छैन। किन छैन भनेर मैले सोद्धा हुँदै, नरक त भयङ्कर आगोको कुण्ड हो, नरक हो भने त, भने त्यो नरकको कुण्डमा के को लागि चाहियो? के परमेश्वर प्रेमी भएर कसैलाई, के परमेश्वर प्रेमी हुनुहुन्न? उनले सोधे। यस, परमेश्वर प्रेमी हुनुहुन्छ मैले भने। त्यसो भए प्रेमी परमेश्वरले आफ्ना सन्तानलाई प्रेम गर्नुहुन्छ भने के तिनीहरूले जति गल्ती गरे नि त्यत्रो डरलाग्दो आगोको कुण्डमा फाल्न सक्नुहुन्छ र उहाँले र त्यहाँनिर नरकमा फाल्नुहुन्छ भनेर भन्न सकिन्छ? मैले उनलाई भने तपाईँको अन्डरस्ट्यान्डिङ एक अङ्गलबाट साह्रै राम्रो रहेछ, तपाईँले ठिक भन्नुभयो। मैले पनि त्यही भन्छु, परमेश्वरले कुनै पनि पापीलाई नरकमा फाल्न सक्नुहुन्न, एकदम you're right. मैले उनलाई भने, तिनको मुहार खुसी भयो क्या, मैले उनको समर्थन गरिदिएँ भनेर। फेरि मैले उनलाई उनको खुसी मुहारमा मैले प्रहार गरेँ। के तपाईँले ठान्नु भएको छ परमेश्वरले पापीहरूलाई नरकमा फाल्नुहुन्छ भनेर? होइन, होइन। यही फाल्न नचाहेको कारणले गर्दा परमेश्वरले आफ्ना प्रिय पुत्रलाई संसारमा पठाउनु भयो र प्रिय पुत्रले सारा मान्छेहरूको पापलाई आफूमाथि लिएर तिनका निम्ति मरिदिनु भयो। क्रुसमा मर्दाखेरि प्रभु ख्रीष्टले के भन्नुहुन्छ? एलोइ एलोइ लमा सबकथनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? उहाँले आफ्ना प्रिय पुत्रलाई मानिसलाई प्रेम गर्दाखेरि त्याग्नुभयो। मानिसलाई प्रेम गर्नको लागि उहाँले आफ्ना प्रिय पुत्रलाई त्याग्नुभयो। त्यसकारण नरकमा परमेश्वरले फाल्नुहुन्न, नरकमा त न्यायले फाल्छ। तपाईँले विश्वास गर्नुभएन भने तपाईँ नरक छैन भन्ने मान्छेलाई पनि न्यायले एक दिन नरकमा फाल्नेछ। यसको अर्थ चाहिँ नरक छैन होइन, परमेश्वर प्रेमी हुनुहुन्छ को अर्थ चाहिँ नरक छैन होइन, नरक छ। त्यसकारण परमेश्वरको प्रेमले टिठाइरहेको छ र पापीहरूलाई बचाउन चाहन्छ र त्यो पापको भयावहबाट पापीहरूलाई चाहिँ निकाल्न चाहनुहुन्छ उहाँले। यसैले त कसैले पनि गर्न नसक्ने त्यस्तो किसिमको एउटा प्रेम मानिसमाथि प्रकट गर्दाको त्यो कार्य प्रभुले, परमेश्वरले कालभरी क्रुसमा आफ्ना प्रिय पुत्रमाथि गर्नुभयो। यी प्रिय पुत्र को हुनुहुन्छ? उही परमेश्वर जो मानिस भएर संसारमा आउनुभएको थियो। परमेश्वर पुत्रतामा मानिस बन्नुभएको थियो, फुल मानिस भएर संसारमा आउनुभयो र तपाईँ हामी मानिस जातिको पापलाई आफैमाथि लिएर तपाईँ हामीलाई प्रेम गर्दाखेरि आफ्नो प्रेम, त्यो प्रेमले गर्दा उहाँले चाहिँ यी सब कुराहरू तपाईँ र मेरो लागि सहिदिनु भयो, तपाईँ र मेरो लागि गरिदिनु भयो। अब यहाँ यही सत्यलाई म तपाईँका व्याख्यान गर्न गइरहेको छु। यहाँनिर इजेकियलको पुस्तकमा एउटा इजरायललाई भनिएको छ, अर्थात् जेरुसलेमलाई त्यहाँनिर भनिएको छ। तिनको बाउ र आमाको परिचय दिँदै तिमी त तिम्रो एमोरी र हित्ती यिनीहरूका बाबुआमा थिए र त्यहाँबाट जन्मिएकी छोरी थिए, नाबालक थिए। जन्मिँदाखेरिको प्रसुति हुँदाखेरिको त्यो रक्तमा, आमाको रक्तमा लडीबुडी गरेको अवस्थामा थिए। त्यसलाई स्याहार गर्ने कोही पनि थिएन, न उसको आमा थिए त्यसलाई स्याहार गर्न सक्ने अवस्थामा, न उसको बाउ थियो त्यसलाई सम्हाल्ने अवस्थामा।
त्यो त उसको जन्मको रगतमा लुटुपुटु गरेर च्याङ च्याङ गर्दै रुँदै उसको प्राणको दिन गन्ती गर्न थालिसकेको थियो त्यो एउटा नाबालकले। त्यस अवस्थामा मैले तँलाई देखेँ अनि तँलाई त्यो रगतमा लुटुपुटु भएको अवस्थामाबाट मैले तँलाई के गरेँ? उद्धार गरेँ। अनि मैले मेरो ओढ्ने तँमाथि के गरिदिएँ? फालिदिएँ। यहाँनिर मैले जब बढ्दै गयो, बढ्दै गइसकेपछि त्यो केटी, त्यो बच्ची बढ्दै गइसकेपछि उसलाई चाहिँ जवानी अवस्था आइसकेछ, ऊ अलिकति जवानीपनमा आइसकेछ। अब उसको शरीर हट्टाकट्टा हुन थालेछ, उसमा चाहिँ एक किसिमको एउटा भाव आउने बेला भइसकेछ। अनि त्यहाँनिर भनेछ, मैले हेरेँ तेरो समय चाहिँ अब प्रेमको समय थियो। हामीले त्यसलाई चाहिँ नेगेटिभ एङ्गलबाट हेर्दैनौँ, न त त्यहाँ नेगेटिभ एङ्गलबाटै प्रस्तुत गरिएको छ। तेरो समय चाहिँ प्रेमको समय थियो, त्यसै कारणले मैले मेरो स्कर्ट अथवा त्यो ओढ्ने तमाथि फैलाइदिएँ। I spread my skirt upon thee. मेरो ओढ्ने मैले तमाथि के गरिदिएँ? फैलाइदिएँ। यो बडो मार्मिक कुरा छ यो जुन पनि उहाँको स्कर्ट हामीमाथि हामीलाई ओढाइदिनु भन्ने कुरा चाहिँ यसको कथा अर्को ठाउँमा गएर पनि के गरेको छ? जोडिएको छ। पहिला इजेकियल पुस्तक 16 अध्यायको 8 पदलाई पढिदिनुहोस् त प्लिज।
अनि तेरो छेउबाट भएर जाँदा मैले तँलाई हेरे, हेर तेरो समय प्रेमको समय रहेछ।
हजुर,
अनि मैले मेरो ओढ्नेको किनार तँमाथि फैलाइदिए र तेरो नाङ्गोपना ढाकिदिए। मैले तँसित कसम खाए अनि तँसित एउटा वाचा बाँधे, प्रभु यहोवा भन्नुहुन्छ, अनि त मेरी भइस्।
त मेरी भइस, तँसँग मैले बाचा बाँधेँ, त मेरी भइस, तँले तँमाथि मैले मेरो स्कर्ट फैलाइदिएँ। यो चाहिँ एकदम मार्मिक कुरा हो जब तपाईँ हामीले बुझ्छौँ। यस कुरालाई तपाईँले अलिक गहिराइमा बुझ्न चाहनुहुन्छ भने तपाईँ रुथको पुस्तकमा जानुपर्छ। सरी, रुथको पुस्तकमा चाहिँ त्यहाँनिर रुथ चाहिँ जो शिलावाला सम्हाल्ने रुथ, एउटा विधवा, अनाथ, अब उसको कोही पनि छैन, गरिबीको सीमै छैन, खानेकुरा केही पनि छैन, आफ्नो जमिन अरूहरूको हातमा छ, त्यसलाई छोडाइदिने कोही पनि छैन। अब त्यसलाई छोडाउनको निम्ति एउटा अत्यन्तै ठुलो अनुग्रह र दयाको आवश्यकता छ त्यहाँनिर। त्यो कसले खनाउने, त्यत्रो साहस कसमा हुने? अब यिनीहरूले कहिले चाहिँ त्यो आफ्नो जमिन छोडाउन सक्छन्? यसै कारण यसलाई जमिन छोडाउने विषयलाई तपाईँलाई बुझाउँदाखेरि मलाई चाहिँ त्यहाँ नेटवर्क काट्छ। यो चाहिँ इजरायलको इतिहाससँग जोडिएको, व्यवस्थासँग जोडिएको विषय हो। अनि त्यसको कुरा छर्लङ्ग तपाईँले बाइबलबाट बुझ्नुभयो भने तपाईँले त्यो छुडाउने रहस्यलाई तपाईँ बुझ्नुहुन्छ। छुडाउने रहस्यसँग चाहिँ रिडिम्सन, छुटकारा जोडिएको छ, उद्धार जोडिएको छ त्योसँग चाहिँ। अनि यस्तो स्थितिमा उसको कुनै अर्को विकल्प छैन। शिलावाला ती अन्न काट्दाखेरि चाहिँ छोडिएका शिलावाला बटुल्नको निम्ति तिनी जान्थिन्। संयोगले उनी बोअजकै खेतमा गइछन्। पहिलो दिन राम्रो बर्ताव भएको कारणले गर्दा त्यही खेतमा जानको निम्ति उनकी सासूले उनलाई चाहिँ भन्छन्। अनि अन्तिममा गएर उसले आफ्नो त्यो समस्याको निम्ति, शरणको निम्ति एउटा अपेक्षा उसले बोअज कहाँ गएर गर्दछन्। मेरो नेकेडनेस, त्यो चाहिँ गरिबीको नेकेडनेस, त्यो चाहिँ निन्दाको नेकेडनेस, निन्दाले ल्याएको नङ्गाई, गरिबीले ल्याएको नङ्गाई, अनि चारैतिर उनीहरूको कुनै पनि इज्जत नभएको त्यस किसिमको एउटा चाहिँ खुल्ला नेकेडनेस। नेकेडनेस केवल कपडाको नेकेडनेसलाई मात्रै नेकेडनेस भनिँदैन बाइबलमा। बाइबलमा चाहिँ त्यो जुन पनि नेकेडनेस भनेको चाहिँ खुल्ला निन्दा। अब उसको चाहिँ कुनै पनि त्यहाँनिर कसैले इज्जत सम्हालिदिने कोही छैन, उसलाई इज्जत गर्ने कोही पनि छैन। उनीहरूमाथि जो कोहीले हातपात गर्न सक्छन्, उनीहरूमाथि कसैले पनि गलत गर्न सक्छन्। किनभने बोझको शब्दबाट थाहा पाउँछ, उसका दासहरूलाई पनि उनले सम्झाउँछन्, यो केटीलाई चाहिँ तिमीहरूले कुनै डिस्टर्ब नगर्नु, किनभने डिस्टर्ब गर्ने सम्भावना थियो, त्यो ती दासहरूले गर्न सक्थे। किनभने त्यस्ता शिलावाला बटुल्नेहरूको कुनै पनि इज्जत मान्छेले राख्दैनथे अनि तिनीहरू असुरक्षित हुन्थे। तिनको सुरक्षाको कुनै पनि ग्यारेन्टी तत्कालीन समाजमा थिएन। गरिबीले तिनीहरूलाई असुरक्षित बनाइदिएको थियो। यद्यपि उनी चाहिँ इजरायली नै थिइन्, उनी यहुदी थिइन्, यहुदाको घरानाको सम्बन्धित उनकी सासू थिइन्, उनी मोआबी स्त्री भए तापनि त्यससँग उनी सम्बन्धित थिइन्। उनका श्रीमान यहुदी थिए त उनी मोआबी स्त्री उनी थिइन्, उनी विधवा भइसकेकी थिइन्। त्यसै कारणले जब उनी चाहिँ त्यहाँ आइसकेपछि उनी एउटा निरुपाय अवस्थामा छिन्, एउटा असहाय अवस्थामा छिन्, उनको सहारा कोही पनि छैन, असहाय अवस्थामा छिन्। यो असहायपन, यो निरुपायपन, यो एक्लोपन, यो बेसहारापन पापको सिम्टम हो, पापको लक्षण हो। पापले मान्छेलाई बनाउने यस्तै हो। तिनीहरूसँग चाहिँ प्रचुर सम्पत्ति भए तापनि, तिनीहरूसँग प्रचुर उनीहरूका जग्गा जमिनहरू भए तापनि, यदि तिनीहरूभित्र पाप छ भने तिनीहरू जोसुकै भए तापनि तिनीहरू चाहिँ वास्तवमा निन्दित छन्, अकेला छन्, एक्ला छन्, सहाराहीन छन्। यो संसारमा जहिले पनि तिनीहरूले एक्लोपनको महसुस गर्नुपर्छ। एक्लोपनमा तिनीहरू छटपटाइरहेका छन्। उनीहरूको सम्पत्तिमा सहारा खोज्दाखेरि पनि सम्पत्तिले तिनीहरूलाई कहिल्यै सहारा दिन नसकेको पीडाको सुस्केरा उनीहरूभित्र निस्किरहेको छ। उनीहरूमा त्यो सुस्केरा छ। यस्तै प्रकारको छुट्टै एङ्गलबाटको सुस्केरा यो नाओमी र यो रुथले भोगिरहेका थिए। त्यही अवस्थामा चाहिँ रुथ चाहिँ एक दिन उनको नाओमीको अर्ती अनुसार बोअजको पालमा पुग्छिन्। अनि कति इमान्दार स्त्री थिइन् उनी, उनी अभिलाषी स्त्री होइनन् उनी। उनले चाहिँ इजरायलको संस्कार र रीति नियम अनुसार उनले चाहिँ त्यहाँनिर उद्धार मागेकी छिन्। हामीले सरसर्ती हेर्दाखेरि कस्ती स्त्री रहेछ, अर्काको पुरुषको पालमा गएर चाहिँ राति उसको ओछ्यानको तल गएर सुत्ने। हामीले चाहिँ मान्छेमा नकारात्मक चढिहाल्छ, किन हामी त्यो संस्कारमा हुर्केका होइनौँ नि त। हामीमा त्यस किसिमको व्यवस्था छैन नि त। अनि त्यस किसिमको उनीहरूको त्यो निन्दा ढाक्ने कुराको निम्ति जुन पनि माग गरिन्छ त्यो हाम्रो समाजमा थिएन अर्थात् हाम्रो समाजमा थिएन त्यो कुरा। त्यसै कारणले हामीलाई त्यो कुरा बुझ्नको निम्ति कठिन भएको हो। तर जब हामी इजरायलको इतिहास पढ्छौँ, त्यो इतिहास पढिसकेपछि हामीलाई त्यो कुरा बुझ्न कठिन हुँदैन। त्यो सामान्य कुरा हो। उनी कुनै कुनै गलत मनसायले त्यहाँ गइरहेकी छैनन्। उनले आफ्नो जीवनमा चाहिँ निन्दा ढाक्ने कुरा मागिरहेकी छिन्। मेरो निन्दा कसैले ढाकिदिनुपर्छ, मेरो निन्दा कसैले ढाकिदिनुपर्छ, त्यहाँनिर को छ जसले मेरो निन्दा ढाकिदिन सक्छ? म एउटा निरुपाय छु, म एउटा असहाय छु, म एउटा सिलाकला बटुल्ने म एउटा स्त्री हुँ। मेरो सहारा कोही पनि छैन, मलाई साथ दिने कोही पनि छैन, मेरो कुरा बुझिदिने कोही पनि छैन, मेरो मनको घाउ कसैले देख्दैन, मैले भने भने पनि सुनिदिने कोही पनि छैन। म रुन्छु एक्लै, म कराउँछु एक्लै, म छटपटाउँछु एक्लै, मेरो पीडामा मेरो म एक्लै बोक्छु। यो चाहिँ पापको जुन पनि लक्षण हो यो चाहिँ। त्यस्तो स्थितिमा यो स्त्री छ। अनि उनी चाहिँ त्यो पालमा एउटा ठुलो अपेक्षा राखेर हुने हो कि होइन, मेरो समस्या समाधान हुने हो कि होइन, मेरो आवाज कसैले सुनिदिने हो कि होइन, मेरो निम्ति त्यहाँनिर कुनै रिडिमर छ कि छैन, उद्धारक मेरो निम्ति छ कि छैन, त्यो एउटा उत्कट इच्छा राखेर त्यो स्त्री एक दिन चाहिँ बोअजको पालमा पुग्छ। अनि ऊ निदाइरहेको ठाउँमा उसको पाउतिर गएर केही नओढिकन पछाडि चाहिँ चिसो रहेछ, मेरो हामीले त्यहाँ पढ्दा हुँदै त्यहाँ चिसो रहेछ। अनि त्यसपछि चाहिँ राति बोअज ब्युँझिन्छन्, केही महसुस हुन्छ उसलाई कि उसको त्यहाँ कोही केही चिज भएको, उसले केही उज्यालो गरेर त्यहाँनिर हेर्छन्। हामी भएका भूत बनेर तर्सिन्थ्यौँ होला होइन, तर यो समाजले त्यति भूत छिटो तर्सिने समाज होइन। यसै कारण उनी साहसी थिए। त्यसकारण उनले बत्ती बालेर चिच्चाउने कराउने गरेनन्, बत्ती बालेर हेरे, त्यहाँ एउटा स्त्री त्यहाँनिर पल्टिरहेकी थिए। अनि तिमी को हो? म मोआबी रुथ हुँ, कृपया म माथि दया गर्नुहोस् र तपाईँको ओढ्ने म माथि फालिदिनुहोस्। आउनुहोस्, 9 अध्यायमा होला रुथको पुस्तक, त्यो ठ्याक्कै हामीले त्यो पद पढ्नेछौँ।
3 अध्याय 8 र 9।
3:8 सरी, 3:8 छ, म माथि तपाईँको ओढ्ने। यहाँ 9 अध्याय त छँदै छैन, माफ गर्नुहोस् मसँग। 3:9 पद।
अनि तिनले भने, तिमी को हौ?
हजुर, तिमी को हौ?
अनि उनले जवाफ दिइन्, म तपाईकी दासी रुथ हुँ।
हजुर हजुर
यसैले आफ्नी दासीमाथि आफ्नो ओढ्नेको किनार फैलाइदिनुहोस्,
हजुर, आफ्नो ओढ्नेको किनार फैलाइदिनुहोस्।
किनभने तपाई मेरा छुटाउनेवाला नातेदार हुनुहुन्छ।
Skirt over thine handmaid, for thou art a near kinsman. उनले भन्छन्, I am Ruth thine handmaid. Spread therefore thy skirt over thine handmaid. तिम्रो तपाईँकी दासीमाथि तपाईँको ओढ्नेको किनारा फ्याँकिदिनुहोस्।
यसको मतलब मलाई सहारा दिनुहोस्, मलाई यो असहाय अवस्थामा तपाईँले असहाय रहन नदिनुहोस्, प्लिज हेल्प मी, मलाई दया गर्नुहोस्, कृपया ममाथि अनुग्रह खनाउनुहोस्। यदि तपाईँले दया गर्नुभयो भने मेरो लज्जा ढाकिनेछ, तपाईँले दया गर्नुभयो भने मेरो निन्दा ढाकिनेछ, नत्र भने म निन्दितै रहनेछु, मलाई हेल्प गर्ने कोही पनि हुने छैन, मेरो वंश सखाप भएर जानेछ, मेरो श्रीमानको वंश रहने छैन। कत्रो पीडा थियो इजरायलमा वंश नरहने विषय। आज हामीले छोरा नपाएर हामीलाई समस्या छैन, किन हामी नयाँ नियममा छौँ। तर इजरायलको समाजलाई हेर्नुहोस् त, सन्तान नहुनुको पीडा भनेको कति ठुलो पीडा थियो। हन्नाको पीडा हेर्नुहोस् त, साराको पीडा हेर्नुहोस् त, लेआ र राहेलको लडाइँ हेर्नुहोस् त, सन्तानको पीडामा कति ठुलो लडाइँ थियो तिनीहरूको। सन्तान नहुनु कति ठुलो व्यथा थियो उनीहरूको। यो त सम्भावनै छैन त्यहाँनिर, दया बिना एकदमै त्यो नचिताएको दया बिना त्यहाँनिर सम्भवै छैन। त्यसकारण त्यहाँ यति ठुलो दया उनीमाथि खनाइनु परेको छ। त्यसकारण उनले त्यो दया माग्छिन् त्यहाँनिर, म माथि तपाईँको स्कर्ट फैलाइदिनुहोस्। यो स्कर्ट, यो चाहिँ इजेकियलको पुस्तकमा यही शब्द परेको छ, I spread my skirt upon thee, मेरो ओढ्ने मैले तँमाथि फैलाइदिएँ भनेर प्रभुले भन्नुहुन्छ। यहाँनिर यो स्कर्ट भन्ने शब्द चाहिँ नफ भन्ने ग्रिक शब्दबाट आएको रहेछ। नफ, KNOPH होला है, नफ है। यो शब्दको अर्थ हुँदो रहेछ एउटा चाहिँ ओढ्ने मात्रै नभए यसको अर्को अर्थ हुँदो रहेछ विङ। विङ भनेको के हो? पखेटा होइन, विङ भनेको पखेटा। अब बाइबलमा पखेटाको विषयमा जानुभयो भने तपाईँले त्यहाँनिर एकदम गहिरा कुराहरू भेटाउनुहुन्छ है। त्यस कारण भजन सङ्ग्रह 32 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखिएको छ, धन्य हो त्यो व्यक्ति जसका अपराधहरू क्षमा भएका छन्, जसका पापहरू ढाकिएका छन्। प्लिज पढिदिनुहोस्।
धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन।
हजुर, ढाकिएका छन् कहाँ छ?
धन्य हो त्यो एक पद जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ।
एक पद। हजुर, जसको पाप ढाकिएको छ, धन्य हो त्यो व्यक्ति। यो ढाकिएको भन्ने शब्द किन ल्याइएको यहाँनिर चाहिँ? यो चाहिँ कहाँसँग सम्बन्धित छ? यो कुरा चाहिँ दुईटा एङ्गलबाट हामीले यसलाई हेर्न सक्छौँ। एउटा कुरा चाहिँ उत्पत्तिको पुस्तकमा जब आदम र हव्वा पापमा पतन भए, उनीहरू पापमा पतन भए सँगसँगै उनीहरूले आफूलाई नाङ्गा पाए। उनीहरूले आफूलाई नाङ्गा पाए सँगसँगै उनीहरू परमेश्वरको दृष्टिबाट लुक्न गए। उनीहरूले परमेश्वरको सामना गर्न सकेनन्। उनीहरू परमेश्वरको सामना गर्न सक्ने ल्याकत उनीहरूसँग रहेन। बेलुकीको पख उनीहरूले बगैँचामा जब परमेश्वरको आवाज सुने, तिनीहरू बगैँचाको बिचमा रुखहरूको बिचमा लुक्नको निम्ति आफैलाई गए। आफैलाई बगैँचाको बिचमा उनीहरूले लुकाए। परमेश्वरले भन्नु, आदम आदम त कहाँ छस्? Where art thou? आदमले भन्छन्, म यहाँ रुखहरूको बिचमा लुकेको छु। किन तैँले नखानु भनेको फल खाइस्? तपाईँले बनाइदिएको यो स्त्रीले दिएर मैले खाएको। स्त्रीलाई सोद्धाखेरि स्त्रीले भन्छ, यो साँपले मलाई धोका दियो। यी सबै बानाबाजी। परमेश्वरले यस उद्देश्यले उनीहरूलाई सोध्नु भएको थिएन। परमेश्वरले यो उत्तरको अपेक्षा गर्नुभएको थिएन। प्रभु मैले गल्ती गरेँ, प्रभु मैले गल्ती गरेँ, तपाईँले धुलोबाट त मलाई पो बनाउनु भएको थियो, त मेरो पत्नीलाई बनाउनु भएको त होइन, मेरो पत्नीलाई त मेरो करङबाट बनाउनु भएको। किन मैले धुलोबाट तपाईँको हातले बनाइएको म मान्छेले यो दोष किन मैले हब्बामाथि थुपारौँ? यो त मेरो हातको हात र मासुको मासु थियो, मैले यसमाथि दोष थुपार्नुको बजाय यो दोष मैले आफै किन लिइनँ, किन नलिउँ? यो दोष उनको होइन, उनी त मबाट निकालिएकी हुन्, त्यसकारण मेरै हो। हब्बा कोबाट निकालिएकी थिइन्? आदमबाट निकालिएकी थिइन्। आफैबाट निकालिएको एउटा हातलाई मैले भन्न सक्छु, प्रभु मैले होइन यो हातले हो भन्न सक्छु। कसैलाई चिमटिदियो भने होइन होइन मैले त होइन, यो नङले चिमटेको भनेर भन्न सक्छु म, अनि म निर्दोष ठहरिन्छु। यो कत्रो ठुलो बहानाबाजी हो। यो वास्तविकता जानेको आदमलाई पनि तपाईँ हामीले त होला भन्ने किसिमले श्रीमान र श्रीमती एउटै शरीर हुन् भनेर मानिलिउँ भनेर किसिमले मानिदिएका छौँ र हामीलाई गाह्रो भएको। त्यो मानिलिउँ होइन नि त, यो त ओरिजिनल सत्य हो नि। श्रीमान श्रीमती एउटा शरीर हुन् भन्ने कुरा त वास्तविक फ्याक्ट हो नि त, यो त सत्य हो नि त। यो त आदमले जान्दथेन, आदम आफैले घोषणा गरेको नि त यो कुरा त, यिनी मेरो हाडको हाड हुन्, मासुको मासु। आफैले स्वीकार गरेको कुरालाई आफैले असत्य ठहराउँदैछ उसले, अनि आफ्नै शरीरलाई उसले दोष लगाउँदैछ। त्यसको बजाय उसले भन्नुपर्थ्यो, प्रभु मैले पाप गरेँ, हे परमेश्वर मैले पाप गरेँ, मैले नखानु भनेको फल खाएँ। ऊ छाती पिटी पिटिकन रुनु पर्थ्यो, प्रभु म अनाज्ञाकारी भएँ। त्यसमा कस्तो मिठो समाधान निस्किन्थ्यो मलाई थाहा छैन, समाधान पक्कै निस्किन्थ्यो। परमेश्वरले यही आशा राखेर यो सोध्नु भएको थियो उसलाई। तर दुःखको कुरा, हाम्रा आदि पिताले आफ्नो गल्ती देखेनन्, आफ्नो गल्ती देखेनन्। यही गल्ती नदेख्नुको नतिजा यो सारा संसार विडम्बनामा फस्यो। आजको यो विकराल परिस्थिति जो पापले संसारमा क्रिएट गरेको छ, यसको पछाडि त्यो पतनै हो नि कारण। उसले आफ्नो गल्तीलाई नदेख्नु थियो नि त। गल्ती गर्नु पहिलो समस्या थियो भने, अनाज्ञाकारी हुनु पहिलो समस्या थियो भने, अनाज्ञाकारितामा परमेश्वरले एउटा अप्सन दिएर उसलाई बोलाइरहनु भएको छ। थाहा नपाएर बोलाउनु भएको हो र? आदम कहाँ छ भने थाहा नभएर उसलाई आदम आदम भनेर आवाज दिनुभएको हो र? परमेश्वरको आवाजलाई इन्कार गर्नु उसको एकदमै ठुलो दुःख व्यथाको कुरा थियो। हाम्रो निम्ति पनि त्यो ठुलो विडम्बनाको विषय थियो। यदि हाम्रा पिताले, हाम्रा आदि पिताले आफ्नो गल्तीलाई एहसास गरेर, गल्तीलाई स्वीकार गरेर आफ्नो गल्ती मानिदिएको भए त, यदि हमारे पुर्खा जो आदम है, उन्होंने अपने पापों को, अपने पाप से एहसास करके अपने पापों को स्वीकार कर दिया होता, आज का ये विडंबना, आज का ये दुखी हालत जो दुनिया इसमें जो फंस रहा है, ये हालत में हम नहीं पहुंचते। इसका मुख्य कारण कौन है? आदम और उनका अपना गलती का एहसास उसमें ना होना, उनको गल्ती को एहसास जो उसमा भएन, यो चाहिँ मुख्य कारण हो। यही कारणले गर्दाखेरि आज हामी यो डरलाग्दो विडम्बनामा फसेर गयौँ, डरलाग्दो विडम्बनामा फसेर गयौँ। परमेश्वरले त्यहीँबाट उद्धार गर्न चाहनुभएको। त्यो आदमलाई बोलाएको आवाजसँग परमेश्वरको प्रेम लुकेको थियो त्यहाँनिर चाहिँ। आदम आदम त कहाँ छस् मेरो छोरा भन्न खोजेको कुरा यो थियो। हे मेरो छोरा आदम त कहाँ छस्? उसले भन्नुभयो, प्रभु म पापमा लोटेको हालतमा छु, म खाल्डामा छु। आदम तैँले आफ्नो अवस्था देखिस्। एक समय हो, दाउदले भन्छ नातानको सामने, उसले भन्छ, महाराज त्यो व्यक्ति तपाईँ नै हुनुहुन्छ जसले आफ्नो घर, आफ्ना धेरै पाठाहरू हुँदा हुँदै पनि छिमेकीको घरमा छोराछोरीलाई जस्तो हुर्काएको पाठा ल्याएर उसलाई काटेर आफ्ना पाहुनाहरूलाई चाहिँ भोज लगाउने व्यक्ति तपाईँ नै हो। त्यतिखेर दाउदले कुरा बुझ्छ, उरियाको घरको त्यो पाठो उसले ल्याएर आफ्ना अभिलाषाका पाहुनाहरूलाई खिलायो। उसले आफ्नो गल्तीको एहसास गर्यो। I am a sinner. के हुँदैछ आवाज? ठिकै छ? I am a sinner, म एउटा पापी हुँ। I have sinned. उसले भन्छ मैले पाप गरेँ। यो महानता हो। पाप गर्ने जति बेइमानी कुरा थियो, त्यो बेइमानी कुरालाई पनि जित्ने उसको पापको स्वीकार चाहिँ त्यो बेइमानीलाई जितेर उसको स्ट्यान्डर्डलाई फेरि रिस्टाब्लिस गर्ने कुरा थियो। यो चाहिँ त्यो बेइमानीपनलाई, उसको त्यो अभिलाषालाई, उसमा पापमा गिरेको त्यो त्यो अनाज्ञाकारितालाई उसको पापको एहसास सहितको स्वीकारले पुरै कभर गरिदिएको थियो, ढाकिदिएको थियो। उसले आफ्नो पापलाई मानिदियो। तत्कालै नातान परमेश्वर दासले भन्छन्, परमेश्वरले पनि तपाईँबाट तपाईँको मृत्यु हटाइदिनु भयो। कति छिटो, कति छिटो प्रेमी परमेश्वर। म तपाईँलाई परमेश्वरको प्रेम देखाउन चाहिरहेको छु। उहाँ कति लभिङ गड हुनुहुन्छ, कति प्रेमी परमेश्वर हुनुहुन्छ उहाँ, जसले प्रेमको अङ्गालोमा त यो सृष्टिलाई, यो मानव जातिलाई अङ्कमाल गर्न चाहनुहुन्छ। भागिरहेका ती मान्छे जातिलाई, कयनले एक दिन भन्छ, हे परमेश्वर मेरो पीडा त मैले सहन सक्ने भन्दा पनि बाहिर छ। कसले भन्दैछ? कसले भन्दैछ? एउटा पापिष्ट व्यक्ति, एउटा हत्यारा व्यक्ति, एउटा कलकलाउँदो भाइलाई मार्ने मान्छे हो कि होइन भन्नुहोस् त? जसले आफ्नो कलकलाउँदो दुई खुट्टाले हिँड्ने प्यारो भाइलाई भाइ जाउँ खेतमा भन्दाखेरि लुरुक्क लाएर दाइसित गइदिने कस्तो प्यारो भाइ। तपाईँहरू यस्तै भाइहरू हुनुहुन्छ आफ्नो दाइले भन्दाखेरि जता तपाईँ लुरुक्क गइदिने खालका। तपाईँ हुनुहुन्न भने तपाईँभन्दा धेरै प्यारो भाइ थियो यो हाबिल। दाजुको षड्यन्त्रलाई कति पनि शङ्का गरेन, दाजुलाई कति पनि अविश्वास गरेन, दाजुलाई उसले कुनै पनि किसिमको नराम्रो सोच्दै सोच्दैन। कस्तो पवित्र विचार भएको मान्छे लुरुक्क खेततिर गइदियो। खेतमा गएको त एउटा कुख्यात हत्याराले पत्थर उठायो कि हतियार उठायो, त्यो भाइलाई पिटी पिटिकन काटी काटिकन मार्यो। भाइको जीवन रक्त मिट्टीमा मिलाइदियो। जुन रगत आजसम्म यो संसारलाई दुहाई दिइरहेको छ, यहुदाको पत्रीमा लेखिएको छ, आजसम्म संसारलाई दुहाई दिने रगत हो यो। हाबिलको रगतदेखि लिएर वेदीको सामने मारिएका जकरियाको रगतसम्मको लेखा यस पुस्तासँग लिइनेछ भनेर प्रभुले चाहिँ भन्नुभएको छ न्यायालयमा आएर। यो रगत आँखा चिम्लेर बसेको छैन। यो रगतको पीडा आजसम्म संसारमा कुरिरहेको छ। कति हत्याहरू भइरहेका छन्, कति आमाहरूका कोख रित्ता भएका छन्, काख रित्ता भएका छन्, कति श्रीमानहरूका हातहरू रित्ता भएका छन्, कति श्रीमतीहरूको उनीहरू चाहिँ रित्ता भएका छन्, उनीहरू विधवा भएका छन्। कति ठुला निर्मम हत्याहरू भएका छन्, निर्मम घटनाहरू घटेका छन् यो संसारमा। पापले विध्वंस मचाएको छ, कहीँ पनि शान्ति छैन। यो विकराल अशान्तिको परिस्थिति चाहिँ त्यो अनाज्ञाकारिताको पापले सिर्जना गरेको न त हो। प्रिय हो, पापलाई सामान्य मान्नु यो तपाईँ हाम्रो ठुलो भूल हो। तर यति डरलाग्दो पापको बीचमा पनि यो परमेश्वरको प्रेमको स्कर्टलाई हेरौँ न एकचोटि, कस्तो महान छ उहाँको प्रेम, जुन प्रेममा उहाँले चाहिँ पापीहरूका आफ्नो वस्त्र फैलाइदिनुहुन्छ। कैनले भन्छ मेरो पीडा सहन सक्ने भन्दा पनि बाहिर छ। प्लिज त्यो पद पढौँ त, 4 अध्यायको, अघि मैले पढ्न लगाएको थिएँ, 13-14।
हेर्नुहोस्, आज तपाईले मलाई यस पृथ्वीको सतहबाट निकाल्नु भएको छ अनि म तपाईको उपस्थितिबाट लुकिएको हुनेछु अनि यस पृथ्वीमा म भगुवा र डुलुवा हुनेछु।
हजुर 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 हजुर, म भगुवा र डुलुवा हुनेछु। यो त उसको पीडा हो। ओहो, कस्तो खालको पापीले पनि कस्तो ठुलो यस आराम चाहँदो रहेछ होइन? कुन चाहिँ यस्तो पापी छ जसले संसारमा दुःख दुःख रोज्छ? सुख पाउनको निम्ति नै त पाप गर्छ त्यसले, होइन र? त्यसरी यो कैनले पनि हेर्नुहोस् त, आफ्नो सुखको निम्ति बिन्ती मिसाएको। उसले मैले हाय हाय मेरो भाइलाई मारेँ, मैले कति ठुलो अपराध गरेँ, म पनि मारिन लागेको छु, थिचेर मारिन लागेको छु भनेर भन्नु एहसास गर्नुप्रति लाग्यो? लागेन। उसले त के भन्छ, उसले पाएको पीडाको विषयमा चाहिँ उसले चाहिँ के भन्छ, यसरी भन्छ, Cain said to the Lord, my punishment is greater than I can bear. मैले सहन सक्ने भन्दा पनि मेरो दण्ड, मेरो सजाय चाहिँ ठुलो छ भन्छ। आफ्नै सजायको पीड, आफ्नै सजायको उसलाई चाहिँ व्यथा उसले पोखिरहेको छ। उसले भन्छ, behold thou hast driven me unto this day out this day from the face of the पृथ्वीको सतहबाट तपाईँले आज मलाई चाहिँ धपाइदिनु भएको छ। And from thy face shall I be hide. तपाईँको मुहारबाट मलाई छेप्नु पर्नेछ अब। And I shall be a fugitive and a vagabond in the earth. संसारमा म चाहिँ एउटा एकदम भगुवा र डुलुवा हुनेछु। And it shall come to pass that everyone that findeth me shall slay me. मलाई भेट्टाउने जतिले मलाई मार्नेछन्। आफ्नो भाइलाई मारेको पीडा उसलाई कुनै उसलाई ऊ पीडित भएको छैन, मलाई मार्नेछन् भन्ने पीडा उसको निम्ति ठुलो भइदियो। यही त छ नि मान्छेले आफ्नै पीड ठुलो, अरूलाई कति दुःख दिएको छु त्यो सोच्दैन, आफूले अलिकति पनि दुःख सहन मान्दैन। अरूलाई कति भनेको छ याद छैन, आफूलाई अलिकति भन्न पनि हुँदैन। अरूलाई कति सताएको छ थाहा छैन, अरूले अलिकति गरेको टच पनि सहन सक्दैन। यो पापी स्वभाव हो। त्यसैले त झगडा मच्चिन्छ संसारमा, त्यसैले त तोडफोड हुन्छ संसारमा। यो किसिमको अशान्ति, यो सब यो विकराल रूप पापको रूप हो यो। त्यसकारण आज परमेश्वर चाहनुहुन्छ यो व्यक्तिको पुकारलाई यहाँनिर परमेश्वर फेरि पनि सुन्नुहुन्छ। ठिक छ, मानवीय सत्यता, त हत्यारा, त पापी, त दुष्ट, आफ्नो भाइलाई मारेर तँलाई चिन्ता छैन, म मर्छु भन्ने चिन्ता तँलाई, त नमरेर को मर्ने त भनेर परमेश्वरले भन्नु पर्थेन। तपाईँ हामी उहाँलाई त्यसै भन्थेनौँ।
यस्तो कल्काउँदा भाइलाई मारिस दुष्ट, तँलाई मैले चेतावनी दिँदा दिँदै मारिस तैँले, तँले नपाएको दुःख अब कसले पाउँछ, त पनि मारिनुपर्छ। सायद हाम्रो न्यायले भन्थ्यो, तर परमेश्वरको न्यायले त्यसो भन्दैन। परमेश्वरको न्यायमा चाहिँ प्रेम छ। त्यो न्याय उसमा आउनुभन्दा अगाडि नै प्रेम फैलाइदिनुहुन्छ परमेश्वरले अगाडि। के भन्नुभयो परमेश्वरले अगाडि? होइन, जसले कैनलाई मार्नेछ त्यसबाट 70 गुणा लिइनेछ। कैनलाई मार्न सजिलो हुने छैन। कसैले छोस् त कैनलाई एक घुस्सा हान्यो भने त्यसलाई 70 घुस्सा हानिनेछ। कति? 7 फोल्ड, सरी, 7 गुणा। टेकन अन हिम 7 फोल्ड। उसलाई एक घुस्सा हानेको उसलाई 7 घुस्सा हानिनेछ। उसलाई चाहिँ एक ठाउँमा घाउ बनाइने, उसलाई 7 ठाउँमा घाउ बनाइनेछ है। उसलाई चाहिँ एक चोट हान्यो भने उसलाई 7 चोट हानिनेछ। उसले एकजना मार्यो भने त्यसका परिवारका 7 जना मारिनेछ। अब कसैले आँट गर्छ कैनलाई मार्न? यो त कैनको सुरक्षाको निम्ति परमेश्वरले राखिदिनु भएको दीवार हो। कस्तो प्रेमी परमेश्वर, त्यस्तो दुष्टको पनि यत्रो बडो सुरक्षा। अब भन्नुहोस्, त्यो पापीको विनाशमा कहिले परमेश्वर खुसी हुनुहुन्छ? यत्रो हत्यारा, एकदमै रङ्गे हात हत्यारा, यस्तो व्यक्तिको पनि त्यो क्रन्दनलाई सुन्ने परमेश्वर। तेरो क्षमताले त्यति भयो, त्यतिमा क्रन्दन गरिस्, तेरो पीर तेरो निम्ति ठुलो छ, तेरो मृत्युदेखि तँलाई डर लाग्छ, त्यो डरलाई म पनि बुझ्छु छोरो, किनभने त दुष्ट भए पनि तेरो मृत्युमा म कम्ती कति पनि खुसी हुन सक्दिनँ। अनि तँलाई कसैले हानेर हानेर ऐया ऐया गरेको म देख्नै सक्दिनँ, त्यसकारण म तेरो सुरक्षा पहरा दिन्छु। कैनको निम्ति सुरक्षा पहरा राखियो। अब कैनको जीवनमा के घटना भयो थाहा छैन। लेमेकले एउटा प्रकट गरेको कुराबाट ऊ पो थियो कि भन्ने कुराको आशंका आउँछ त्यहाँनिर चाहिँ। तर कसैले उसलाई मारेकै थियो भने तापनि या कालगतिले मर्यो त्यो कुरा बाइबलमा लेखिएको छैन। यदि कसैले मार्यो भने उसबाट बदला लिइयो। परमेश्वर छोड्नु भएन, किनभने परमेश्वर प्रेमी परमेश्वर हुनुहुन्छ। तपाईँ जति नराम्रो मान्छे किन नहोस्, तपाईँको सुरक्षा कदम कदममा उहाँले राखिदिनु भएको छ। तपाईँ कति आमा बाबुलाई पिरलले छोरा छोरी किन नहुनुहोस्, तपाईँको निम्ति परमेश्वरले कदम कदममा सुरक्षा राख्नुभएको छ। नभन्नुहोस् मेरो चतुराई र मेरो बुद्धिले म बाँचेको छु, होइन। तपाईँ दुष्ट, म दुष्ट हुँदाखेरि पनि मेरो सुरक्षा चाहिँ उहाँबाटै भइरहेको थियो। मैले बाटो बिराएर हिँड्दाखेरि पनि मेरो सुरक्षा उहाँबाटै भइरहेको थियो। He is loving God, एकदमै प्रेमी परमेश्वर, जसले आज तपाईँ र म माथि त्यो स्कर्ट फैलाइदिन चाहनुहुन्छ, प्रेमको त्यो स्कर्ट फैलाइदिन चाहनुहुन्छ। उहाँ त्यो परमेश्वर हुनुहुन्छ जसले कैन जस्तोलाई प्रेम गर्न सक्नुभयो भने के तपाईँले जत्रासुकै पाप गर्नुभएको थियो भने पनि के तपाईँलाई उहाँले प्रेम गर्नुहुन्न? तपाईँ जस्तो सुकै तपाईँले समाजमा भन्न नलायकको पापहरू होला तपाईँको जीवनमा, समाजलाई भन्यो भने समाजले तपाईँलाई हाँसिदिन्छ होला, तपाईँको निम्ति सधैँ सधैँ जिब्रो काट्छ होला, यस्तो थियो नि मान्छे भन्छ होला। तर परमेश्वरले तपाईँले गल्ती मान्नुभएको होस् भनेर आफ्नो आवाज तपाईँका दिनुहुन्छ अनि भन्नुहुन्छ, आदम आदम। यो आवाज तपाईँको नामलाई लिएर एकचोटि तपाईँले भट्ट्याउनुहोस् त, मानिलिनुहोस् तपाईँ चाहिँ धनबहादुर हुनुहुन्छ। कोही हुनुहुन्छ भने यहाँनिर संयोग मान्नु होला, कोही धनबहादुर हुनुहुन्छ मलाई थाहा छैन। तपाईँ धनबहादुर हुनुहुन्छ भने हे धनबहादुर हे धनबहादुर भन्ने आवाजलाई जोड्नुहोस् आफूसँग। तपाईँ गौरी हुनुहुन्छ होला, कोही नाम भएको, म बाइबलले नाम भनिनँ, कोही गौरी नाम भएको हुनुहुन्छ होला, हे गौरी हे गौरी भन्नुहोस् आफूलाई एकचोटि। परमेश्वरले मधुर आवाजले प्रेमसित तपाईँलाई बोलाइरहेको त्यो आवाजलाई एकचोटि फिल गर्नुहोस् प्लिज। आज त तिमीले उहाँको शब्द सुन्यौ भने आफ्नो मनलाई कठोर नगर। उहाँले तपाईँलाई बडो प्रेमको आवाजले बोलाइरहनु भएको छ। प्रेमको आवाजले तपाईँलाई उहाँले चाहिँ आह्वान गरिरहनु भएको छ, आऊ म कहाँ, हे मेहनत गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। किनभने प्रभुले तपाईँलाई बचाउनको निम्ति यति साह्रो प्रेम गर्नुभयो कि उहाँले तपाईँको निम्ति आफ्नो प्राण दिनुभयो। आफ्नो मित्रका निम्ति आफ्नो प्राण दिने भन्दा ठुलो प्रेमहरू के कुरामा हुन्छ र भनेर बाइबलमा भनेको छ। यूहन्नाको सुसमाचार 15 अध्याय 15 को 13 पद।
आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठूलो प्रेम
हजुर, आफ्ना साथीहरूको निम्ति, अपने मित्रों के लिए अपना प्राण देने से बड़ा दूसरा और कोई प्रेम होता है?
अरू कसैको हुँदैन,
अरू कसैको पनि हुँदैन। योभन्दा ठुलो अरू कसैको प्रेम पनि हुँदैन। त्यो मित्रको मात्रै प्रेम सबभन्दा ठुलो प्रेम हो भनेको, कसैको पनि भनेको चाहिँ अरू केही पनि हुँदैन, कसैको पनि हुँदैन। त्यसको मतलब हो जसले आफ्ना आफ्ना मित्रहरूको निम्ति प्राण दिन्छ उसैको प्रेम नै सबैभन्दा ठुलो प्रेम हो। त्यसै कारण बाइबलमा के भनेको छ भन्दाखेरि चाहिँ उहाँले हामीतर्फको उहाँको आफ्नो प्रेम यसैमा प्रमाणित गरिदिनु भयो कि हामी पापी छँदै उहाँ हाम्रा पापहरूका निम्ति मर्नुभयो। रोमी 5:8 पद 7 र 8 लाई गर्नुहोस् त प्लिज।
किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला,
धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला,
असल मानिसका निम्ति सायद कसैले मर्ने आँट गर्ला कि,
सायद कसैले मर्ने आँट गर्ला कि।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हजुर हजुर हजुर, यो चाहिँ परमेश्वरको प्रेमको प्रमाण हो। प्रुफ गरिदिनु भयो उहाँले, म तिमीलाई प्रेम गर्छु। प्रभु म त भयङ्कर दुष्ट मान्छे हो त, मलाई थाहा छ छोरो तिमी दुष्ट हो, तर मैले तिम्रो दुष्टतालाई हेरिरहेको छैन। तिमी कहिले फर्किन्छौ भनेर तिम्रो बाटो हेरिरहेको छु। प्रभु मैले त कति हत्या पनि गरेको छु। तिमीले हत्या गरेका छौ त्यो मलाई थाहा छ। तिमीले हत्या गर्यौ त्यो नगर्नु पर्ने थियो, तर तिमीमा हत्याको एहसास भइरहेको छ कि छैन मैले त्यो कुरा तिमीमा हेरिरहेको छु। तिमीले हत्या गर्यौ भनेर स्वीकार्न तयार छौ, तिमीमा ग्लानिबोध भइरहेको छ। प्रभु म त लागु पदार्थ दुर्व्यसनी हुँ, मैले त यस्ता किसिमका कुख्यात कामहरू गरेको छु, धेरैको जीवनलाई यस्तो किसिमको व्यापार गरेर लागु पदार्थ दुर्व्यसन गरेर धेरैको जीवनलाई मैले चाहिँ सङ्कटमा हालिदिएको छु, धेरैका घरहरू उजाड पारिदिएको छु, धेरै जवानहरूको भविष्यलाई मैले चाहिँ खतम बनाइदिएको छु। मेरो पैसा कमाउने भोटबाजीमा नसामा मैले यी कामहरू गरेको छु। मलाई थाहा छ छोरा, तिमीले नगर्नु गरेका छौ, नगर्नु गरेका छौ, तर मैले तिमीले कहिले आफ्नो गल्तीलाई देख्छौ र फर्किन्छौ भन्ने आशामा मैले तिमीलाई पछ्याइरहेको छु। तिमी त्यो गलत काम गर्ने बेला म तिम्रो पछि थिएँ, तिमी त्यो भन्सारमा भन्सार छल्दै गर्दा पनि म तिम्रो पछि थिएँ, तिमीले घुस दिँदै गर्दा, तिमीले घुस लिँदै गर्दा पनि म तिम्रै सामने थिएँ, तिमीले त्यहाँनिर गलत काम गर्दाखेरि म तिम्रै सामने थिएँ, तिमीले चाहिँ ती लुकाएर ती ल्याएका सामानहरू जति छिराइरहेका थियौ भित्र, पुलिसहरूको आँखा छलिरहेका थियौ, त्यतिखेर नि म तिम्रो पिछा गरिरहेको थिएँ। मैले तिमीलाई कहिले तिम्रो आफ्नो गल्तीलाई देख्छौ र फर्किन्छौ भनेर मैले तिम्रो पिछा गर्न छोडिनँ। के आज तिमी फर्किन्छौ? आज पनि म तिम्रो पछि छु। समय भइन्जेल म तिमीलाई पछ्याइरहेको छु छोरा। यो निश्चित छैन कि यो समयले कहिलेसम्म, यो समय कहिलेसम्म हुनेछ। अब कुनै समय कुनै दिन मैले तिमीलाई पछ्याउन छोडिदिनु पर्नेछ। त्यो चाहिँ तिम्रो निम्ति ठुलो विडम्बनाको विषय हुनेछ। मेरो पनि एउटा हृदय थिच्नुपर्ने स्थिति हुनेछ, किनभने मैले अब तिमीलाई सधैँको निम्ति त्याग्नु पर्यो। मैले तिमीलाई यत्रो समय पछ्याएँ, तर तिमीले कहिले पनि मलाई पुलुक्क फर्केर हेरेनौ। मैले तिमीलाई यत्रो आवाज दिएँ, कहिले त्यो आवाजलाई तिमीले मन लगाएनौ। मैले तिमीलाई धेरैचोटि पुकारेँ, तर तिमीले मेरो आवाजलाई सुनिदिएनौ। मेरो छोरी, कहिले तिमीले तिम्रो गल्तीलाई देख्छौ? मैले यो कुरा तिमीलाई पर्खेर बसिरहेको थिएँ, पर्खेर बसिरहेको छु। स्टिल आज पनि, यो राति पनि मैले आज तिमीलाई पर्खिरहेको छु। तिमी आफ्नो हृदय खोल्न तयार छौ? त्यो आफ्नो हृदय मेरो लागि खोलिदिन्छौ? मैले खोलिदिएन भने के गर्नुहुन्छ प्रभु? मैले तिम्रो हृदयलाई सफा गर्छु छोरा, मेरो हृदय तिम्रो हृदयलाई सफा गर्छु छोरी, अनि म तिमीभित्र तिमीलाई मेरो मन्दिर बनाउँछु। के मेरो मन्दिर बन्न चाहन्छौ? त्यसपछि के हुन्छ? तिमीले कहिल्यै नपाएको त्यो खुसी र त्यो शान्ति म तिमीलाई प्रदान गर्न चाहन्छु। तिम्रा विगतका ती ब्याड स्मरणहरूलाई म हटाइदिन चाहन्छु। म तिम्रो जीवनमा एउटा नयाँ आशा दिन चाहन्छु। म तिमीमाथि मेरो स्कर्ट फैलाइदिन चाहन्छु। के आज तिमी मेरो स्कर्ट ओढ्न चाहन्छौ? के आज तिमीले मेरो स्कर्ट ओढ्न चाहन्छौ? आऊ म कहाँ, मैले प्रेम भरे आवाजले मैले तिमीलाई बोलाइरहेको छु। आज पनि हाम्रा प्रभुले तपाईँलाई बोलाइरहनु भएको छ। हमारे प्रभु आज भी आपको बहुत प्रेम भरे शब्द से आपको पुकार रहे हैं, मेरे पास आओ, अपने पापों को मान लो, अपने गुनाह को स्वीकार करो।
मैं आज भी तुम्हारे वो दिन का प्रतीक्षा मैं कर रहा हूं कि कब तूने अपने पापों से अपने पापों से लौट के आएगा और अपने पापों को मान लेगा, और कब अपने पापों को तुम मान लेगी। मैं आज भी तुम्हें एक समय में दे रहा हूं। प्रभुले तपाईँलाई पर्खिरहनु भएको छ, आज पनि बोलाइरहनु भएको छ, आफ्नो स्कर्ट तपाईँमाथि फैलाइदिन चाहिरहनु भएको छ। यो परमेश्वरको प्रेम हो। त्यसैले उहाँले आफ्नो एकमात्र छोरालाई तपाईँको र मेरा निम्ति दिनुभयो। तपाईँ र मेरा निम्ति आफ्नो प्राण उहाँले दिनुभयो। तपाईँ र मलाई बचाउनुको निम्ति उही सब कुछ उहाँले गर्नुभयो। तपाईँ मात्र म माथि उहाँको क्रोध छैन, प्रेम छ प्रिय हो। के यो प्रेमी आवाजको पछाडि आज तपाईँले आफ्नो हृदय खोलिदिन तयार हुनुहुन्छ? क्या आफ्नो मन आज प्रभुलाई दिन तयार हुनुहुन्छ? के प्रभुलाई भन्नुहुन्छ, प्रभु मैले मेरो जीवनमा असङ्ख्य पाप गरेको छु, मैले गल्ती गरेको छु, म विश्वासीको घरमा त जन्मेँ तर म बोक्रे क्रिस्चियन भएर बसेको छु, मैले साँचो तपाईँलाई आफ्नो हृदय दिएको छैन, मेरा ध्यान र मेरा मन अझै पनि ती विकारका कुराहरूतिर छन्, म नसातिर छु, म ती नराम्रा चिजहरूतिर छु, मेरो ध्यान ती नराम्रा कुराहरूतिर छ, सङ्गतितिर छैन, तपाईँतिर छैन। म विश्वासीको घरमा त जन्मेँ तर आजसम्म मैले तपाईँको प्रेमलाई बुझ्न सकिनँ। प्रभु, के तपाईँले मलाई पनि बोलाइरहनु भएको हो? आदमलाई बोलाएको जस्तै मलाई पनि बोलाइरहनु भएको हो? कैनलाई जस्तै तपाईँले उसलाई संरक्षण दिन खोज्नु भएको हो? यद्यपि कैनले त्यो संरक्षण लिएन, आदमले आफ्नो गल्तीलाई स्वीकारेन, आदममा आफ्नो गल्तीको एहसास भएन, तर प्रभु हेरियो कि राहबमा त त्यो कुराको एहसास भयो। तर प्रभु रुथमा त्यो कुराको एहसास भयो। आफ्ना रिडिमरको खोज तिनले गरिन्, आफ्ना छुटकारा दाताको खोज तिनले गरिन्। आज मेरो हृदयले पनि मेरा छुटकारा दाताको खोज गर्छ। प्रभु आज म तपाईँको स्कर्टलाई ममा, तपाईँको पखेटा ममाथि फैलाएको म चाहन्छु। के प्रभु मलाई आज तपाईँको पखेटा मुनि सुरक्षा दिन चाहनुहुन्छ? त प्रभुले भनिरहन्छ, हो म तिमीलाई सुरक्षा दिन चाहिरहेको छु, आऊ मेरा पखेटा मुनि, म तिमीलाई ढाक्छु, म तिम्रो संरक्षण गर्छु, म तिमीलाई जोगाउँछु, म तिमीलाई भयावह त्यो नरकको दण्डदेखि जोगाउन चाहन्छु, त्यो कहिले ननिभ्ने आगोबाट मैले तिमीलाई बचाउन चाहन्छु, जहाँ म छु त्यहाँ मसँग तिमीलाई लान चाहन्छु, तिमीसँग सधैँ मेरो प्रेम साटासाट म गर्न चाहन्छु, मेरो प्रेमको बाहुलीमा सधैँ म तिमीलाई राख्न चाहन्छु, मेरो प्रेमको काखमा सधैँ सधैँ म तिमीलाई राख्न चाहन्छु। आऊ मेरो प्रेमको काखमा आऊ। हामीले गीत गाएका थियौँ धेरै पहिला, यो बुटोलमा बनेको त्यो गीत चाहिँ, ईश्वरको प्रेमको काखलाई मैले अदनदेखि नै लत्याए, ईश्वरको प्रेमको काखलाई मैले अदनदेखि नै लत्याए। के छ अगाडि? मैले बिर्सेँ है। हजुर, धूर्त शैतानको पन्जामा परेर पैतृक सम्पत्ति लुटाए, धूर्त शैतानको पन्जामा परेर पैतृक सम्पत्ति लुटाए। के छ मेरो अधिकार गुमाए। के समथिङ तपाईँलाई त्यो गीत थाहा छ। धूर्त शैतानको पन्जामा परेर मेरो पैतृक सम्पत्ति मैले लुटाएँ, ईश्वरको त्यो प्रेमको काखलाई मैले अदनबाट नै मैले त्यो काख रित्याएँ। मैले त्यो काखलाई, प्रभु तपाईँको काख रित्तो छ, तपाईँले असङ्ख्य मानिसहरूलाई आज मलाई पनि त्यो काखमा ल्याउन चाहनुहुन्छ, प्लिज प्रभु एक्सेप्ट मी। हामी भनौँ मलाई, प्रभु मलाई स्वीकार गर्नुहोस्, म आज तपाईँको स्कर्ट म माथि फैलाउनुको माग गर्दै म तपाईँको आउँछु, मलाई ढाक्नुहोस्, मेरा अपराधहरू ढाकिदिनुहोस्, म स्वीकार गर्छु, म मेरा पापलाई स्वीकार गर्छु। आज म रियलाइज गर्छु, I am a sinner, म एउटा पापी हुँ, मैं पापी हुँ प्रभु, मैले सब पापको सब गुनाहको मैं मान लेता हूँ आज, मान लेती हूँ आज। प्रभु मुझ पापी पर दया करो और मुझे क्षमा करो, अपना वो जो ओढ़ना है, जो स्कर्ट मेरे ऊपर फेंक दो और मेरे सब गुनाह को ढांप दो प्रभु। अपने गोद में तूने आज मुझे ले ले प्रभु, और आपने मुझे अपने गोद में आज मुझे ले ले।
ये पुकार आज आप करेंगे तो प्रभु आपको आज अपने गोद में लेने के लिए प्रभु तैयार है। आपको प्रभु का प्रेम का गोद, उनका दया का गोद, परमेश्वरको त्यो प्रेमको काखमा आज प्रभु तपाईँलाई लिनको निम्ति तयार हुनुहुन्छ। यदि आज तपाईँले आफैलाई उहाँको हातमा दिन चाहनुहुन्छ भने, यदि तपाईँ धेरै वर्षको विश्वासी हुनुहुन्छ तर तपाईँले यो उद्धारको एहसास गर्नु नै भएको छैन, तपाईँ क्रिस्चियन भएर मात्रै हिँडिरहनु भएको छ, तर साँचो तपाईँले आफ्नो पापलाई स्वीकार्नु नै भएको छैन, तपाईँले अझै पनि लुकी छिपी चलिरहेको छ भने आज आफ्नो हृदय दिनुहोस् प्रभुलाई। प्रभु तपाईँलाई मागिरहनु भएको छ, स्वीकार गरिरहनु भएको छ। यो परमेश्वरको प्रेमले तपाईँलाई उहाँ कहाँ ल्याएर त्यो पैतृक सम्पत्ति तपाईँलाई दिन चाहनुहुन्छ उहाँले। उहाँ त्यो तपाईँलाई भर्न चाहनुहुन्छ। फेरि परमेश्वरले तपाईँलाई हराभरा बनाउन चाहनुहुन्छ। त्यो पतित अवस्था जुन आदमकोमा जुन कुरामा आदम पतन भएर गयो, त्यस ठाउँमा परमेश्वरले फेरि तपाईँले गुमाएको सारा अधिकार तपाईँलाई दिन चाहनुहुन्छ। फेरि प्लिज तपाईँले आज पनि आफ्नो मनलाई कठोर नगर्नुहोस्। यो पद पढौँ र हामी अन्त्य गर्नेछौँ। हिब्रूको पत्री 4 अध्याय 3 अध्याय 7 पद, 7 र 8 पद।
यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने उजाड स्थानमा परीक्षाको दिनमा रिस उठाइएको बेलामा गरे झैं आफ्ना हृदयहरू कठोर नपार।
हजुर, हजुर, आफ्नो हृदयलाई कठोर नपार। आज आफ्नो हृदय खोल्नको निम्ति तयार हुनुहोस्। भोलि भोलि नभन्नुहोस्, भोलिको दिनले तपाईँलाई नपर्खन सक्छ प्रिय हो। यद्यपि मेरो आवाज रुखो होला, यद्यपि मैले चाहिँ त्यो पापको पीडामा म पनि पीडित भएर म चाहिँ चर्को बोलेँ होला, तर परमेश्वरले तपाईँलाई चाहिँ मेरो जस्तो चर्को आवाजमा होइन, सुमधुर आवाजले पुकारिरहनु भएको छ, बोलाइरहनु भएको छ। मेरो मुखबाट परमेश्वरको त्यो प्रेमी आवाज ननिस्केला, तर परमेश्वरको त्यो भावलाई सुनिदिनुहोस् प्लिज। आज उहाँले तपाईँलाई बोलाइरहनु भएको छ। के आफ्नो हृदय उहाँलाई दिन तयार हुनुहुन्छ? आजसम्म जस्तै आफ्नो हृदय प्रभुलाई दिनुभएको छैन, के तपाईँ आफ्नो हृदय उहाँलाई दिन तयार हुनुहुन्छ? Are you ready to give your heart? अपना अपना दिल, अपना हृदय आज प्रभु को देने के लिए आप तैयार हैं? तो अपने मन को कठोर मत करना। प्रभु बड़ा प्यार भरे आवाज से प्रभु आपको पुकार रहे हैं। प्रभुले तपाईँलाई यो स्कर्ट तपाईँमाथि फैलाइदिन चाहनुहुन्छ। आज प्रेमको बाहुलीमा तपाईँलाई प्रभुले ल्याउन चाहनुहुन्छ। प्लिज आउनुहोस् एकैछिन, अरू केही बाइबल पल्टाउनु मात्रै नलाग्नुहोस्, यसो बन्द गरेर पछि चेन लगाउनु होला, घुँडामा आउनुहोस् प्लिज।